सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म सोमशान्ति पार्कको प्रवेशद्वारमा छु। यहाँ तल हामीले देख्न सक्छौँ ब्यारियर, त्यहाँबाट चाहिँ स्कुटी बाइकहरू ल्याउन पाइन्न, विशेष ट्रान्सपोर्टेसनको लागि मात्रै हो, यो ढुवानी गर्दा मात्रै खुल्ला हुन्छ, अन्यथा तपाईँहरू यहाँ आउनु पाउनुहुन्न। यहाँबाट अलिकति माथिसम्म चाहिँ रफ छ, अलिक माथि हामीले यहाँ अगाडि चाहिँ इन्टरलकिङ गराएको छौँ। यहाँ यति चाहिँ इन्टरलक गराएको छौँ। यसरी तल्लोपट्टि चौतारा छ, चौतारामा तलबाट यसरी आएर थाकेको अवस्थामा यहाँ मजाले बस्न सकिन्छ। अहिले लगभग थुप्रैजना यहाँ बसिराख्नु भएको छ चौतारामा। यसरी यहीँ बस्नको लागि हामीले हुन्छ, आउनुहोस् आउनुहोस् हजुर हजुर हजुर। यसरी दिदीहरू बसिराख्नु भएको छ। दिदी नमस्ते।
नमस्ते।
ए कहाँबाट आउनुभयो होला हजुर?
हामी यही धरानतिरदेखि आएको, पुस्रेतिरदेखि आएको।
हजुर, ए फुस्रेबाट। ए भनेपछि त पहिला दाउरा घाँस गर्ने ठाउँहरू तपाईँको त है।
हो त, अब अहिले यस्तो भइगयो,
अनि पहिला र अहिलेमा कति फरक छ दिदी?
धेरै फरक छ नि,
धेरै फरक छ नि। अस्ति त अब जङ्गलै जङ्गलै थियो, सबै डरलाग्दो जङ्गल थियो।
केही पनि थिएन।
अहिले त मान्छे नै मान्छे मात्रै छ, हिँड्नु डुल्नु अब सुकिलो राम्रो भयो।
हजुर
अस्ति त अब यत्रो गरेटोमा हिँडेको राम्रो छ अहिले।
हजुर। पहिला तपाईँले यो साँगुरीगढी धारापानी हिँड्नुभयो तपाईँहरू पनि?
हामी साँगुरी गाडी धारापारी हिँड्यौँ न, यो फुस्रे ए यो सिकारबास ओह्रालो हिँड्यौँ।
ए तपाईँहरू भनेपछि यता धनकुटा राजा रानीपट्टिको?
राजा रानी डाँडा बजारको हो हामी।
ए डाँडा बजारको, डाँडा बजारको भएर यता त्यति हिँड्नु परेन।
यता चाहिँ हामी हिँड्यौँ न, यो देवीथान, खसीमुरङ, अनि यो सिकारबास, माथि कामथेक, नाम्चे, ओख्रे अनि डाँडा बजारदेखि हामी आएको।
हजुर। भनेपछि सुन्तला बोकेर आउनुभयो तपाईँहरू धेरै?
हामी हाम्रो गाउँमा सुन्तला आउँदैन थियो, आलु नास्पाती आलु।
ए
अहिले त यत्रो कुम्लो केटाकेटीले बोक्नु सक्दैन, हामी त्यत्रो नास्पाती आलु खाप्लोमै बोकेर बजारमा पुऱ्याएर बोकेर भारी कुही कुही कलोमा भात पकाइ खाँदै खाँदै बाटोमा घर घरमा चुक चुकमा पसलमा भात पकाइ खाँदै खाँदै हामी हिँडेको नि त।
हजुर, फेरि लाँदा पनि भारी नै होइन? हजुर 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 हजुर। यसरी थुप्रै यहाँ फर्किनु हुँदैछ यहाँ। अहिलेको नानीहरूले एक झोला पनि बोक्न सक्दैनन् होइन?
एक झोला त होइन, आफ्नो जिउ नै बोक्नु सक्दैन।
ल अब बनिँदैछ अझै है, सबैले सहयोग गर्नुपर्छ।
अझै राम्रो हुँदैछ। हुन्छ
ल
अझै राम्रो होस् भन्ने
बाई।
हजुर, ल हुन्छ, धन्यवाद दिदीहरूलाई।
हाम्रो उ छ।
त्यसरी उहाँहरूले भन्नुभयो यो पहिला यहाँ केही नभएको ठाउँमा अहिले पार्क बनाएर धेरै राम्रो भएको छ भनेर भन्नुभएको छ। साँच्चै नै धेरै राम्रो भएको छ, हुँदैछ, अझै भएको त छैन, अब हुने क्रम जारी छ। पाखा भित्तामा यसरी मजाले यहाँ पनि आज सानो बहिनीलाई सफा गरेछन्। यहाँनिर फुलहरू पाखैभरि फुलेछ। यहाँ हिजो यो ढलान गरेका छन्, यहाँ ढलान गरेको हाम्रो ढुङ्गे धाराको यो छ अवस्थाले। सोम चौतारीमा देखिएको यो दृश्यहरू देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ अहिले हामीले फरक फरक टाइपले छानाहरू लगाउँदैछौँ। तल्लो सेक्सनमा एउटा, माथिल्लोपट्टि चाहिँ यो बाँसको खपेटा को आकारको छ यहाँनिर। यसरी बनिँदैछ, फाल्टै एकदम फरक टाइपको छाना सहितको यहाँनिर बनिँदैछ। फाइबरको हो तर यसको डिजाइन अलिक फरक छ। देख्न सक्नुहुनेछ यहाँ फरक फरक डिजाइनले यसरी बनाइँदैछ यहाँनिर। निकै आकर्षक देखिरहेछ।
यो टिनहरूभन्दा अलिकति महँगो पनि छ, धेरै महँगो यो टिनहरूभन्दा, टिनाभन्दा। श्रम चौतारीमा चाहिँ फरक टाइपले हामीले यसरी बनाउँदैछौँ। आदरणीय दर्शकबिनहरू, अहिले म झाँक्री दहको माथिल्लो तलामा छु। यहाँनिर दाताहरूको र श्रमदाताहरूको शिलालेखको लागि काम यहाँ भइरहेछ। यो पल्लो छेउमा यहाँनिर राखेको ठाउँ, यहाँनिर वाल लगाएर अहिले हामीले आज वाल लगाइसकेका छौँ। अब यसलाई प्लास्टर गरेर हामी रेडी बनाउँछौँ। लगभग अब यहाँको झाँक्री दहको कामहरू धेरै काम सकिसकेको छ। कलरको कामहरू भइरहेछ। यो तल्लोपट्टि अलिअलि ढुङ्गाहरू राख्ने कामहरू बाँकी छ। अब यहाँ तल्लोपट्टि केही ढुङ्गाहरू हामी राख्नेछौँ अझै। त्यहाँ अलिकति डिजाइन गरेर यहाँ बिचमा पाहा बसिसकेको छ, यहाँनिर झाँक्री बसिसकेको छ। अब यसलाई रङ रोगन गर्नलाई धेरैजनाले भन्नुभएको थियो कमेन्टमा, झाँक्रीलाई पनि कलर गरिदिनुहोस् न भनेर। छ, कलर गर्छौँ हामी, यसको लागि चिन्ता नलिनु होला। यसलाई कलरै गर्ने भनेर यहाँनिर तयारी गर्दैछौँ। पाहा चाहिँ तलबाट कलर गरेर आइयो, तर झाँक्रीलाई चाहिँ माथिबाट यहीँ ल्याएर कलर गरे, किनभने अगाडि नै ल्याइसकियो। त्यो भएको कारणले यहाँ ल्याउँदैछौँ, त्यसको लागि चिन्ता नलिनु होला। र यो यस्तो मजाले यो फुल फुलेछ, यो भाले फुल भन्दछ यसलाई। यस्तो मजाको गुजुबुजुक्क भएर फुलिरहेछ। साँच्चै नै यो पार्कलाई यस्तो सौन्दर्य बनाइदिएको छ यो फुलले। त्यसै गरी यो गार्डनले त झन् यहाँको यति आनन्द बनाएको छ। र यो ठाउँमा चाहिँ पहिला यति फोहोर थियो, यहाँनिर लामो त्यो माथिल्लो छेउदेखि यो जति वाल लगाएको छ, यो वाल लगाए जति र यसको हाइट यति नै बराबरको यहाँ ग्याबिङ जाली लगाइएको थियो। त्यसले एकदम नराम्रो देखिरहेको थियो। त्यसलाई निकालेर हामीले यो कम्पाउन्ड लगाएको छौँ। र यो चाहिँ यहाँ तलसम्म थियो, यहाँ तलसम्म थियो। यो ढुङ्गाहरू सबै पुरिएको थियो, यत्रो हाइट थिएन। यहाँ माथि त पुरै माटो थियो। लगभग यो देखिएको यो सेतो भाग देखि मुनि सबै पुरिएको थियो। यो पनि जालीले सबै पुरिएको थियो र माटो पनि थियो। यसलाई हामीले खनेर यसरी यहाँ एउटा पाथ बनाएको छौँ। र यो चाहिँ एसडिबी रोज गार्डन र झाँक्री दहलाई कनेक्सनको लागि, कनेक्टिभिटीको लागि यहाँ हामीले बाटो बनायौँ। र बाटो बनाए पछाडि धेरै सहज भयो। र अब चाँडै नै यसलाई हामी सम्भवतः 10-12 दिन पछाडि अथवा 15 दिन पछाडि हामी यसलाई खुल्ला गर्नको लागि तयारी गर्दैछौँ। हेरौँ समयले कतिको साथ दिन्छ अथवा मौसमले। पानी परिरहेको छ, आज चाहिँ खासै परेन, त्यसो भएको कारणले अब चाहिँ पानी पर्दैन कि भन्ने हामीलाई लागिरहेछ। त्यसो भन्नाले अब गर्न सकिन्छ होला भनेर एउटा आशा छ। ग्रिन भएको छ अहिले यहाँ हाम्रो। तर रोज गार्डन चाहिँ अहिले फाउन्टेन विहीन भएको छ, कारण हाम्रो स्टाफहरूले अलिकति काम राम्रो नगरिदिँदा, ड्युटी फुल नहुँदाखेरिको यो नतिजा हो। फाउन्टेन चाहिँ खासमा 4 घन्टा चलाएपछि 15 मिनट रेस्ट दिनुपर्छ पर्थ्यो। त्यो सबैलाई ब्रिफिङ गरेको पनि हो, तर रातभरि नमारिकन गएको कारणले गएछन् र त्यसले गर्दाखेरि कन्ट्रोल प्यानल, मोटरको भित्र सबै वायरिङ चाहिँ जलेछ। त्यो जलेको कारणले गर्दाखेरि अहिले फाउन्टेन चलेको छैन, त्यो मेन्टेनेन्समा दिएको छौँ। अब केही दिनको मा सायद त्यो फाउन्टेन पनि, मोटर पनि रिपेयरिङ भएर आउँछ होला। त्यस पछाडि हामी फाउन्टेन चलाउनेछौँ र त्यतिन्जेलसम्म पर्ने असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। हाम्रो एउटा सानो कमजोरीले गर्दाखेरि निकै ठुलो क्षति भएको छ र यहाँ आउनुहुने पर्यटकहरू चाहिँ न्यास्रो भएर जानुहुन्छ, यहाँ फाउन्टेन छैन रहेछ भनेर। अब हामी त्यसको लागि नै काम गरिरहेछौँ। केही धैर्य गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ सम्पूर्णमा। र आजदेखि निकै मजाले घाम लागेको छ, माथि डाँडामा डुब्न लागेको घामको देखिन्छ त्यहाँ। र यसरी पारिपट्टि चिल्ड्रेन पार्कमा बच्चाहरू खेलिरहेछन्। आज छुट्टी, सार्वजनिक छुट्टी त होइन, तर आज पनि थुप्रै आउनुभएको त पर्यटक, यानि कि दिनमा लगभग लगभग 1000जना जति यहाँ आउनुहुन्छ सबैजना गरेर। त्यसमध्ये वृद्ध र बच्चाको पैसा लाग्दैन, बाँकीको पैसा लाग्छ। र यहाँनिर यहाँ देख्न सक्नुहुन्छ वेस्टेज रक गार्डन साइट, तल खोला, तल यस्तो मजाको खोला बगिरहेछ। अहिले म एसएनएस चौतारामा छु। यो एसएनएस चौतारामा चौतारा धेरै वर्ष अगाडि यहाँ एकजना यहाँकै स्थानीय भन्दा पनि खुस्रे खानेपानीमा काम गर्नुहुने एकजना त्यहाँको पूर्व स्टाफ ले रोप्नु भएको यो ठाउँ एसएनएस चौतारा हुनुभन्दा अगाडि यो ठाउँमा चाहिँ पुरै छाप्री थियो। यो ठाउँमा पुरै छाप्री थियो, यो भित्तामै ओगटेर। र यो पछाडिको संरचना यो पनि थियो, यसलाई अलिकति हामीले इम्प्रोभाइज मात्रै गरेको। र यो तल्लोपट्टि यस्तो थिएन, पुरै पाखा थियो। र यहाँ साना साना चौतारहरू पनि थिए, भत्किगएको थिए, यस्तो ठुलो एरिया थिएन। यो बर र पिपल भएको र त्यो टिकट काउन्टरदेखि उँभो र यो डस्टबिनदेखि यति एरिया चाहिँ थियो। र यो ठाउँमा झन्डै 12 वर्ष अगाडि यो बर र पिपल विष्णुकुमार श्रेष्ठ होला सायद, उहाँहरूले रोप्नु भएको रहेछ, उहाँको आमा, उहाँ सायद उहाँहरू मिलेर र चौतारा पनि बनाइदिनु भएको रहेछ। र पछि यहाँ धारा पनि राखिदिनु भएको रहेछ यहीँनिर ठ्याक्क। तर यहाँ यो पिपलको वरिपरि टहरा थियो, यो पिपल मरिसकेको थियो भन्दा नि हुन्छ, भन्न मरेन, जाग्यो, यो वरिपरि टहरा थियो। र यो धारा यहाँनिर बनाउनु भएको थियो, यही सेक्सनमा यहीँनिर ठ्याक्क यतै थियो, यहीँनिर हुनुपर्छ, यहीँनिर हो, यही एरियामा ठ्याक्क यतै यहाँनिर धारा थियो, यहाँनिर धारा थियो। त्यो धारा त्यसलाई चाहिँ हामीले यहाँ भएका भत्किएका चौताराहरूलाई हामीले व्यवस्थित तरिकाले राखिदिएका छौँ। र उहाँ विष्णु कुमार श्रेष्ठसँग मैले सम्पर्क गरेँ, यो तपाईँहरूले किनकि उहाँले यो गर्नुभएको हुनाले उहाँहरूलाई सोध्नुपर्ने, उहाँहरूलाई अनुमति लिनुपर्ने हुन्छ, त्यो हामीले गऱ्यौँ। र उहाँलाई फोन गरेर हामीले यहाँ लु चौतारा बनाउँदैछौँ भन्दाखेरि उहाँ यति हर्षित हुनुभयो, खुसी हुनुभयो, ओहो लु धेरै धेरै धन्यवाद छ, ल के के गर्नुपर्ने हामी पनि सहयोग गर्छौँ भनेर एकदम उत्साहित हुनुभयो। त्यस पछाडि झन् हामीलाई काम गर्न निकै सहज भयो। र यहाँनिर छ यो पुरानो हो, यहीँ थियो चौतारा, तर यो भत्किएर चौतारा भत्काइदिएको थिए यहाँनिर। अनि त्योलाई चाहिँ हामीले फेरि लिएर यहाँनिर संरक्षण गरेर राखेको छौँ। यहाँ यो भित्तामा दुलो थियो, यो वाल 1960तिर सायद बनेको होला रहेछ। यो चाहिँ कोशी बरेज बनाउँदा यो माथिल्लो रिटिङ होल बनाउँदाखेरिको समयमा राखेर चाहिँ यहाँ जेनेरेटर राखेर जेनेरेटरबाट जेनेरेटर भएको बत्तीले चाहिँ घिर्लिङबाट रेलवेसम्म पुऱ्याउने, त्यसको लागि यो त्यसको टपमा चाहिँ जेनेरेटर राखिँदो रहेछ। निकै रफ थियो, तर हामीले यसलाई मेन्टेनेन्स गरेर यतिको बनाइदिएछौँ। र त्यस पश्चात उहाँले हुन्छ भनिसकेपछि हामीले यो पुरै बनायौँ, बनाउन थाल्यौँ। तर अफसोस विडम्बना उहाँको देहान्त भएछ, पछि मात्रै थाहा भयो। त्यस पछाडि हामीले उहाँसँग पछि आउनुभयो, उहाँहरूको आफन्तहरू आउनुभयो, उहाँकै छोराहरू आउनुभयो अनि प्रस्ताव राख्नुभयो हामी यहाँ धारा बनाउँछौँ भनेर। त्यो भएर हामीले यो ठाउँमा धारा बनाउँ भनेर पहिलादेखि हामीले ठाउँ संरक्षण गरेको थियौँ। र यहाँनिर ढुङ्गे धारा अब हामी राख्छौँ। अहिले यो धारा यहाँ तल छ। यहाँनिर अहिले यो बटुवाहरूलाई खानको लागि धेरै सहज भएको छ यो धाराले। धेरैजना यहाँनिर पानी खान आउनुहुन्छ, विशेष गरी भर्ती भिड्नु आउने भाइहरू यहाँ आएर सरसफाइ गर्ने, पानी खाने काम गर्नुहुन्छ। त्यो भएनाले यो उहाँले प्रस्ताव राख्नुभयो यहाँ भित्र गरौँ भनेर। र यो जुन यहाँ हामीले स्तम्भ बनाउँदैछौँ धाराको लागि, यहाँ भित्रपट्टि राखौँ भनेर भन्नुभएको थियो। तर भित्रपट्टि राख्दाखेरि बेलुका 7 बजे पछाडि चाहिँ यो कम्पाउन्डमा ताला लाउने भएको हुनाले बेलुका यहाँ आउनेहरूलाई असहज हुन्छ भनेर बाहिरैबाट लाउने भनेर त्यो कुरो भयो। र उहाँले ढुङ्गे धारा पनि लिएर आउनु भएको छ। ढुङ्गे धारा तल राखिरहेछौँ। अब तपाईँलाई म यो बाहिरबाटै देखाउनेछु। र यहाँको इतिहास चाहिँ उहाँहरूले सुरु गर्नुभएको छ र उहाँहरूको पनि यहाँ नाम समावेश हुनुपर्छ। हामीले यो बर र पिपलमा हाम्रो दाई स्वर्गीय दाई को नाममा हामीले यहाँनिर अर्किड लगाउने, उहाँ चाहिँ एकदम अर्किड लभर भनेर यो बर र पिपलमा अर्किड लगाउने भनेर हामीले बर र पिपलमा अर्किडहरू लगाइरहेको थियौँ। यहाँनिर यसरी लगाइराख्दाखेरि यहाँ चाहिँ नि यो यसरी लगाएको लास्ट इयरको निकै मजाले फैलाएछ भनेर गर्दाखेरि यहाँनिर उहाँहरूको नाम पनि समावेश गरिदिने भन्ने थियो हाम्रो एउटा केही बोर्डमा लेखेर विष्णु कुमार श्रेष्ठ र उहाँको आमाको नाममा भनेर। तर धारा बाहिर बनाउने भएपछि अब त्यो बाहिर शिलालेखमा हामी उहाँको सम्पूर्ण जानकारी दिनेछौँ। र उहाँहरूले 12 वर्ष अगाडि भन्दा पनि अहिले त 14 वर्ष भयो, 14 वर्ष अगाडि रोपिदिनु भएको यो बर पिपलले गर्दा अहिले कति शीतलता छ यहाँ, कति आनन्द छ। यसरी नै सत्कर्म गरौँ, बिरुवा रोपौँ। अहिले हामीले रोपेको बिरुवाले 12 वर्ष पछाडि कसै न कसैले छहारी पाउनेछ, शीतलता पाउनेछ। त्यसो भएको कारणले गर्दाखेरि बिरुवा रोप्नमा हामी सबैलाई उत्प्रेरित गरौँ, पर्यावरण जोगाउँ, पृथ्वी जोगाउँ, खिसीटिउरी नगरौँ। हल्का सम्पाङ्गे रुख मात्रै रोपौँ भनेर खिसीटिउरी नगरौँ। रुख मात्रै होइन, पृथ्वी जोगाउने कामहरू भइरहेछ। नयाँ पुस्तालाई पर्यावरणको बारे, बिरुवाको बारे, माटोको बारे जानकारी गराउनको लागि हामीलाई सहज भइरहेछ। सबैले यसमा साथ सहयोग गरौँ। यसरी मितेरी पुलको यहाँबाट देखिएको दृश्य, एसएनएस चौताराबाट देखिएको दृश्य यस्तो छ। आहा, कति सुन्दर छ। देख्न सकिन्छ। यहाँ मैले फ्रेममा राख्नको लागि मैले कोसिस गरिरहेको छु, अलिक पुगिरहेको छैन, बल्ल पुग्यो, अझै पुगेको छैन। यसरी देख्न सक्नुहुनेछ। पछाडि एसडे ट्रकको धरान।
यो ढुङ्गे धाराको लागि यहाँ अहिले हामीले यहाँ ड्रेनेजको लागि यहाँनिर ब्रेकिङ गरेका छौँ। यहाँ यो पानी चाहिँ अब यो बाटोमा बग्यो। अब हामीले यहाँबाट व्यवस्थित गरेर लाँदैछौँ। र यो ढुङ्गे धारा ठ्याक्कै भन्नुपर्दा यो स्थानमा बनिँदैछ। यो देखेको होलमा चाहिँ ढुङ्गे धारा राखिन्छ र माथि शिलालेख र यहाँ मजाले व्यवस्थित गरेर हामी उहाँको धारालाई यहाँ संरक्षण गरिदिएका छौँ। उहाँहरू आफैले यो खर्च गरिराख्नु भएको छ, ढुङ्गे धारा आफैले लिएर आउनु भएको छ। यसरी यहाँबाट अझै यहाँ आउने पर्यटकहरूलाई अझ सुविधा हुनेछ। यहाँ त्यो धारा भाँचिराख्ने हुन्थ्यो, तर अब यो ढुङ्गे धारा चाहिँ अलिकति यसको ब्युटी पनि हुने भयो, साथसाथै सहजता पनि हुने भयो यहाँ आउने पर्यटकहरूलाई। यसरी यो ठाउँको विकास त्यसरी भएको हो। यसरी हिजोको बगर यहाँ भएका टहराहरूलाई हटाइदिएकोमा उहाँ यति कृतज्ञता हुनुभयो है, धेरै खुसी हुनुभयो उहाँ। अझै त झन् साह्रो यस्तो ठाउँमा झन्डै बिगार्दै भन्नुहुँदै थियो, खैर बिग्रिएन, अहिले राम्रो भएको छ। उहाँहरू धेरै खुसी हुनुहुन्छ। यो स्थान यसै ठाउँबाट यो चाहिँ संस्कृति पार्कको प्रवेशद्वार अगाडिको यो भाग हो। यहाँ हामीले ब्यारियर लगाएको छौँ। यहाँबाट उता चाहिँ सवारी साधन नलगिदिनु होला भन्न चाहन्छौँ। र यो चाहिँ पदमार्गको मुख्य प्रवेशद्वार पनि हो। यो यहाँबाट माथि देखिएको घाम लागिरहेको ठाउँमा पदमार्ग हो, त्यहाँसम्म पुग्न सकिन्छ। पदमार्गमा जाँदाखेरि हाइकिङ गर्दाखेरि कृपया बिस्कुटका खोल, पानीका बोतलहरू, अन्य त्यस्ता फोहोरहरू चाहिँ लगेर नछोडिदिनु होला। लगे पनि झोलामा हालेर अथवा कुच्याएर भए पनि कलेक्सन गरेर ल्याइदिनु होला। जलाधार क्षेत्र भएको हुनाले हामीले सफा राख्नु हाम्रो दायित्व हो र एउटा सचेत नागरिकको एउटा पहिचान पनि हो। प्लास्टिक जन्य पदार्थहरू माथि र फोहोर दिसापिसाब पनि नगरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै तपाईँहरूको माया मैले पाइ नै राखेको छु, सब्सक्राइबरहरू बढी नै राखेको छ, मेरो भिडियोहरू हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, त्यसको लागि म धेरै धेरै आभारी छु भन्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, फेरि भेटौँला। Bye bye.